नीरज सर, यसो हामीले
हामी चाहिँ अहिले Chitlang goat cheese farm and Chitlang gift house, थाहा नगरपालिका चितलाङ मकवानपुरमा आइयो। अनि यहाँ भएको पुरै सानान मात्रै है, प्योर क्रस पनि छ है।
त्यो तलको जस्तो सिङ त यहाँ पो छ त।
सिङ हेर्नु त कहाँको जस्तो भन्थ्यो, यहीँको रहेछ।
कतिसम्म दिन्छ एउटा बाख्राले?
बाख्राभन्दा सिङ ठुलो छ हेर्नु।
ओहो ओहो,
सिङ हेर्नु सिङ।
त्यो झुन्ड्याएको यसैको त रहेछ है, यस्तो हुने रहेछ।
एक कुन्टल चिज लाने हो क्या हो?
सिङ।
चितलाङको भेडी फारम। छुट्टै तल अर्को छुट्टै प्राइभेट हो यो। ल, यहाँ चाहिँ दुध दिने बाख्रा पालन गरेको छ। सबै चाहिँ अब सेता सेता रहेछन् बाख्राहरू। अब यो बच्चाहरू पनि कति ठुल्ठुला छन्। दुध कतिसम्म दिन्छ भाइ एउटा बाख्राले? ल, यहाँ चाहिँ यो बाख्राको दुधबाट यहाँ चिज बनाउँदो रहेछ। एउटा चाहिँ कृषकहरूले चाहिँ अब यहाँ पाल्नु भएको बाख्रा फारम तरिकाले पाल्नु भएको छ। ठुल्ठुला बच्चाहरू एउटा लैजाउँ न।
एउटा बोकेर जाने हो क्या? हामीलाई एक कुन्टल ब्याठे बोकेर लैदियो हुन्थ्यो।
मागौँ न, लैजाउँ न।
हेलो शङ्कर सर।
हजुर।
हाई।
होला, यस्तो रमाइलो।
सबैलाई के लागिरहेको छ यस्तो यो स्थानमा आएर यस्तो के खालको चाहिँ?
हेर्दा बाख्रा नि के उता मृग जस्ता।
पाल्ने बाख्रा तपाईँले कसरी बेच्नुहुन्छ? माउ पाल्नको लागि यो बाख्रा बेच्नुहुन्छ नि, पठाउने हो क्या?
होइन, मैले भन्नु
बेच्नुहुन्छ कि बेच्नुहुन्न? कसरी बेच्नुहुन्छ? पाठी बेचिने।
पहिला बुढी बाख्राहरू लाने मान्छेहरू खानेहरू त के हो?
अनि यो
के खुवाउनुहुन्छ यिनीहरूलाई?
कसरी छ भाउ?
यस्तै बाख्रा पाल्न पर्यो अब। ऊ साना
कुन जातको बाख्रा नि?
एउटा
कति वर्षको भयो बोका?
फिमेल हेर्न मिलेको।
यो बोका कति वर्षको भयो बिहान भएको?
हाम्रोतिरको त्यो खलङ्गा बनाउने भने यस्तो बनायो हुँदैन, बाहिर खलङ्गा
हो यस्तो हुन्छ नि सर।
होइन त? कति ए ल कति महँगो छ र भने के यो?
ए यो खलङ सर है,
ए हो त्यही हो है।
साह्रै खर्च त रहेन त खलङ लगाएर। सिम्पल।
ले भने त सर्लक्क अब यति जाली ल्याएर राख्ने भने त ठुलो खर्च पनि होइन नि त। यो त व्यवस्थापन गर्न चाहिँ जान्न पऱ्यो क्या मेन चाहिँ।
यो दर्पण स्याहार्नु पर्छ कि।
पाइएन।
साना जातिको बाख्रा चाहिँ मजाले है, साना साना त्यो दुध दिने बाख्राहरू हो कि। मेन चाहिँ हेरी यति खलङ्गा बाहिर यति चाल बाहिर गएर बनाउन सिक्यो नि धेरै ठुलो कुरा हुन्छ कि है सर।
यहाँ आएर घाम ताप्न पायो नि त सर दिउँसोमा।
आनन्दले बाहिर है।
हजुर, बेलुकामा त्यहाँ जाने भयो, दिउँसो चाहिँ घाम ताप्ने भयो, खोर पनि सुक्खा हुने भयो।
हामीले अहिले दिन लागेको 40,000ले त बन्छ हो यो बाहिरको यो खलङ्गा त मजाले होइन सर?
हजुर बन्छ सर, यो यसमा धेरै लगानी छैन कि यो बन्छ सर।
बन्दैन सर 40,000ले? त्यही त होइन सर्लक्कै यति बनायो भने पनि त ठुलो कुरा भयो नि त नि।
हामी सातधारातिर अनि यता फार्महरूतिर पनि जान्छौँ।
ल हामीलाई 1-2 घन्टा समय छ होइन, यसो यतातिर घुम्न मिल्ने ठाउँ जो भाइले त्यही भन्दै हुन्थ्यो, मिल्ने ठाउँ जति म भाइलाई पठाइदिन्छु सर, यसो यतातिर हेरिदिन्छु आएर यसो जाउँ। आज हामी 900 गएर मात्रै बस्ने हो कि 800-900 त नजिकै छ यहाँबाट।
हुन्छ, यहीँबाट जानुभयो हुन्छ नौबिसे। यहाँबाट अब हजुरको एक घन्टामा चेकपोस्ट थानकोट निस्किनुहुन्छ, त्यहाँबाट तपाईँ पुगिहाल्नु।
ए यताबाट पनि छ है?
चन्द्रगिरीबाट यही चन्द्रगिरी डाँडा यही त हो।
यही त है। म त घर पुगेर आउनुपर्छ क्या फेरि
जानुभयो भने हुन्छ, नत्र गाडी राखेर अनि माथिसम्म एक घन्टा जति हिँड्नुभयो भने माथि टपमै पुग्नुहुन्छ।
हिँडेर।
हजुर, टिकट सिकट काट्नु पनि परेन।
वा ल आजलाई प्लान let's
अनि त्यसपछि अनि माथि गएर अनि फेरि झरेर अनि फेरि गाडीबाट तलतिर झर्नु भयो
ए भाइ ल उसो भने चाहिँ यहाँबाट अलि छिटो गरेर
एक घन्टा माथि चन्द्रगिरी नै मन्दिरै घुम्न पाउनुहुन्छ। त्यो केबल कार टिकटहरू काट्नु
होइन, 1 घन्टा हिँड्यो भने पुग्छ।
हाइकिङ वे नै छ त हजुर। काठमाडौँ त्यस्तै हो।
ल यहाँ चाहिँ पार्टिसन गरिएको रहेछ होइन। डुँड रहेछ, डुँडबाट तान्नुमा ठ्याक्कै घाँसहरू। यो सबै हेर्नु, यही घाँस संरक्षण गरेर यो घाँसहरू, यो चाहिँ घाँस चाहिँ सुकाएर राखेको, यो हे बनाएर राखेको, यो हे भनेको यही हो। यो चाहिँ खुवाउने, झिक्दै खुवाउने।
यस्तो घाँस खाएर पो त्यता त्यता खाएको हुँदो रहेछ त। यस्तो घाँस खाएर।
त्यो त्यस्तै।
भित्र आइज त तलै भनिरहेको
यो चाहिँ हाम्रो यता।
खतरै रहेछ नि, 1.5 वर्ष भयो।
नाम कसरी रहन गयो, चितलाङको पुरानो ऐतिहासिक कुराहरू बढी छ चितलाङमा चाहिँ है। त्यो भएको कारणले चितलाङको बारेमा म थोरै हजुरहरूलाई आफूले जानेको बुझेको चाहिँ भनिदिने कोसिस गर्छु है। फर्स्टमा चाहिँ चितलाङ नाम कसरी रहन गयो भन्दाखेरि चाहिँ पुरानो टाइममा चाहिँ इन्डियाको सम्राट अशोक भन्ने छ है, उहाँ हुनुहुन्थ्यो। त्यो टाइममा चाहिँ उहाँको छोरी चाहिँ बुद्ध धर्मको फलोवर्स हुनुहुन्थ्यो। बुद्ध धर्मलाई प्रचार प्रसार गर्ने क्रममा चाहिँ यो चाहिँ पुरानो बाटो भएको कारणले यही बाटो हुँदै हिँडेर काठमाडौँ जाने क्रममा चाहिँ यहाँ तल नेवार बस्ती छ झ्याप्प परेको तल।
बजार बाराई भने त्यही हो?
हजुर, बजार होइन, यहाँ तलै यहीँ बजार छ।
बजार बाराईमा हो?
अनि त्यहाँनिर चाहिँ एउटा सानो स्तूपा जस्तो बनाइदिनु भएको अरे। काठमाडौँमा चारुमती स्तूपा भने जस्तो त्यस्तो त्यो चाहिँ अशोकको छोरी चारुमतीको नाममा बनाएको हो। त्यो बेला त्यो टाइममा चाहिँ यहाँनिर एउटा स्तूपा बनाइदिनु भएको थियो। अनि त्यसपछि त्यो टाइममा चाहिँ काठमाडौँमा भनेको प्रायः सबै नेवार बस्ती बस्नुहुन्थ्यो। काठमाडौँ भनेको त्यो बेलाको नेपाल, काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ नेपाल भनेर चिनिन्थ्यो। र त्यो टाइममा त्यहाँ सबै नेवार बस्ती बस्नुहुन्थ्यो र त्यहाँको मान्छेलाई चाहिँ यो पुरानो बाटो भएको कारणले इन्डियातिर तराईतिर जाने बाटो यही हाइवे नै हो कि, पहिलाको हिँडेर जाने बाटो हो कि। अहिले हजुरको गाडीहरू भयो, अब यो बाहिरको बाटो, सिन्धुलीको बाटो, तराईतिर जोड्ने त्यो बाटोहरू भयो।
नुन लिन जाने।
त्यो टाइममा चाहिँ हजुरहरूको
एउटा कुरा ब्रदर, मैले सोध्न मन लागेको चाहिँ यो बाटो जुन छ नि अहिले यो बनेको, यो कति कति सालमा जति बन्यो यो बाटो?
त्यो त मलाई पनि थाहा छैन।
धेरै पुरानो, महेन्द्रको पालामा बनेको जस्तो लाग्छ है।
अनि त्यो चाहिँ पुरानो टाइममा चाहिँ यो फुटवे पनि भनेर चिनिन्छ। यसलाई चाहिँ यो चाहिँ हिँडेर जाने बाटो हो कि। पहिला राजाहरूदेखि पुरानो जनताहरूदेखि इन्डियादेखि तराईदेखि मान्छेहरू काठमाडौँ छिर्ने र काठमाडौँको मान्छेहरू तराईतिर इन्डियातिर जाने बाटो हो। र त्यो टाइममा चाहिँ त्यहाँनिर चैत्य बनाइदिएको थियो। चैत्य भनेपछि त्यो काठमाडौँको मान्छेलाई चाहिँ अब यो डाँडाबाट कटेर मतलब तराईतिर इन्डियातिर कसरी जाने भनेर सोध्नुभयो भने काठमाडौँमा नेवार बस्ती बस्ने त्यो टाइममा, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको मान्छेले सोध्नुभयो भने यो डाँडा कटेर जानुहोस् त उतापट्टि, त्यहाँनिर एउटा चैत्य आउँछ, चैत्य हुँदै साइडबाट जानु भन्नुहुन्थ्यो। त्यो भन्ने क्रममा चाहिँ उहाँहरूको नेवार ल्याङ्ग्वेजमा चाहिँ के हुन्थ्यो भने चैत्य हुन ल भन्नुहुन्थ्यो कि। चैत्य हुन ल भनेको चाहिँ चैत्य हुँदै साइडबाट जानु भन्दा पछि चितलाङ भएको भन्ने छ है। अनि अर्को भनेको चाहिँ यो पूर्व साइडको मान्छेहरू, यो जो यता साइडको छ नि, पूर्व साइडको मान्छे चाहिँ नुन लिनको लागि वीरगन्जतिर, तराईतिर, विराटनगरतिर जानुपर्ने हुन्छ कि। त्यो भएको कारणले नुनलाई नेवारी भाषामा के भनिन्छ, ची भनिन्छ। ल भनेको चाहिँ बाटो कि, नुन लिन जाने बाटो भने नुन लिन जाने बाटो प्रख्यात हुँदा हुँदा पछि के हो, चितलाङ भएको भनिन्छ है। त्यसपछि अर्को भनेको यो स्कुलभित्र यहाँ दुईवटा पुरानो घरहरू छ है। स्कुलभित्र अघि याद गर्नुभएको छ हजुर कहिले हो, त्यो भने चाहिँ पहिला राजाहरू आएर बास बस्ने ठाउँ कि। पहिला अब राजाहरू यही बाटोबाट हिँडेर जाने क्रममा त एक दिन आउने हो, यो बाटो यो डाँडा कटेर एक दिन आउँदाखेरि त यहाँ के एक दिन लागिहाल्छ। पहिला हिँडेर आउने हो, हिँडेर आउँदाखेरि थकाइ मार्ने ठाउँ, एक दिन बास बस्ने, त्यसपछि अर्को दिन गएर उता मकवानपुर गढी भन्ने छ हेटौँडाभन्दा माथितिर हो, त्यहाँ बास बस्ने, त्यसपछि तराईतिर जाने हो, इन्डियातिर जाने, कस्तो उनीहरूको के उद्देश्य छ त्यही अनुसारले हिँड्ने हो कि। अनि अब कहिलेकाहीँ काठमाडौँतिर अब बोर भयो भने अब अहिले जस्तो मान्छे धनी मान्छेहरूको हुन्छ नि सोख फार्म हाउस भन्ने गाउँ गाउँमा यस्तो घरहरू हुन्छ नि, हो त्यो टाइमले आएर बस्ने। कहिलेकाहीँ अब सिकार गर्दा गर्दै आएर यो जङ्गलतिर यता आइपुग्नु भयो भने अब त्यता आएर बास बस्ने ठाउँ हो कि। यो चाहिँ दुईवटा दरबार भनिन्छ। यो चाहिँ चन्द्र शमशेरको पालामा बनाएको दरबार, 1975तिर बनाएको हो। त्यसपछि अर्को भनेको चाहिँ नेपालमा फर्स्ट टाइम काठमाडौँमा गाडी बोकेर लगेको बाटो पनि यही हो कि। हजुरको सेकेन्ड विश्वयुद्ध हुँदाखेरि चाहिँ नेपाल चन्द्र शमशेरले चाहिँ ब्रिटिस गभर्मेन्टलाई धेरै सेनाहरू प्रदान गरेको थियो। त्योबाट चाहिँ ब्रिटिस गभर्मेन्टले खुसी भएर एउटा गाडी गिफ्टको रूपमा दिनुभएको थियो। नेपालमा फर्स्ट टाइम गाडी चढ्ने भनेको चन्द्र शमशेर नै हुनुहुन्छ होइन। अनि त्यो गाडी चाहिँ ल्याउँदाखेरि चाहिँ नेपाल त ल्यान्डलक कन्ट्री भएको कारणले सबै इन्डियातिरबाट घेरेको छ, इन्डिया चाइनाबाट घेरेको छ। इन्डिया लिएर आएर त्यसपछि त्यहाँबाट बोकेर अनि ठाउँ ठाउँ जोड्न मिल्ने ठाउँमा गुडाउँदै जोड्दै यही बाटो फर्स्ट टाइम काठमाडौँमा गाडी बोकेर लगेको बाटो है। त्यसपछि अर्को भनेको पुरानो इतिहासलाई जोडेर हेर्नुहुन्छ भने चाहिँ पृथ्वीनारायण शाहको ससुराली मकवानपुर हो है। मकवानपुरलाई चाहिँ ससुराली बनाइसकेपछि यही चन्द्रगिरी डाँडो हेर्नु त, यो यहाँनिर यो टुप्पो जस्तो एउटा लट्ठी जस्तो देख्नु भएको नि, हो त्यो चन्द्रगिरी डाँडो त्यही हो है। चन्द्रगिरी मन्दिरहरू सबै त्यही नै छ है। केबल कार उता काठमाडौँबाट आउने हो, माथि अनि त्यही डाँडोमा हो है।
यो डाँडाबाट चाहिँ काठमाडौँ भ्याली, त्यो बेलाको काठमाडौँ धान सान झुलेको अब त्यो हुन्छ नि, अहिले पहिला त घरहरू थिएन, अहिले पो घरहरू त घरै घरले भयो नि त। त्यसपछि चाहिँ म चाहिँ यहाँको राजा हुनुपर्छ भनेर एउटा उस आएको भएको कारणले यसलाई एकीकरणको डाँडा पनि भनेर चिनिन्छ। र यो चन्द्रगिरी चाहिँ नाम कसरी रहन गयो भने चाहिँ यसो हेर्नु, त्यो डाँडा कस्तो छ, चन्द्र सेपको छ है, चन्द्र भयो। त्यसपछि गिरी भनेको पहाड पर्वत, संस्कृत भाषामा चन्द्रगिरी भने चाहिँ पहाड पर्वतलाई के भन्छ, गिरी भन्ने भएको कारणले पछि नाम जोडेर चन्द्रगिरी भएको है त्यो चाहिँ। त्यसो गरी अब अर्को भनेको चाहिँ हाम्रो यो चिज फ्याक्ट्री भयो चितलाङमा, अहिले चिनाइरहेको भनेको चिज फ्याक्ट्री, तल चिज फ्याक्ट्री भइहाल्यो। त्यसपछि हामीले त्यहाँ चाहिँ बाख्राको दुध कलेक्सन गरेर, यहीँको बाख्राको दुध कलेक्सन गरेर लगेर चिज बनाउँछौँ। त्यसपछि हिजो हजुरले वाइन खानुभयो होला, टेस्ट गर्न दिएको थियो हामीले आफ्नै प्रोडक्ट हो भनेर, त्यो चाहिँ हामीले यहीँ खुर्पानीको बोटहरूबाट बनाएको छौँ है। त्यसै गरी अर्को भनेको चाहिँ अब हामी यहाँ सात धारा जान्छौँ। त्यो चाहिँ सात धारा चाहिँ पहिला राजाहरू आउँदाखेरि नुहाउन जाने ठाउँ, पछि पछि चाहिँ अब गाउँठाउँबाट पानी लिन नै आउँथ्यो। अहिले त घर घरमा कोठा कोठामा पानी पुगिसक्यो, त्यो भएर पुरै एन्टिक पिसको लागि मात्र युज भएको छ। त्यसै गरी अर्को भनेको पारी नासपाती बगैँचा छ, त्यहाँ चाहिँ अहिले युनिभर्सिटी पनि बन्दैछ है। अब हामी यसरी घुमेर चाहिँ आउँछौँ नि है। हुन्छ।
यस्तै माटो छ नि।
त्यस्तै हो, यिनीहरूले हेर्नु न तपाईँले, ऊ देख्नुभयो? उसे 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 यिनीहरूको नानी के?
ल, मकवानपुर चितलाङमा चाहिँ सिँचाइको सुविधा।
हेरेको photo.
Video sir. केराउ। ए, यहाँ त।
झार्न आउने आइडिया।
तरिका सिकाम है, सिकाम हामी तनुङ्गेले नि। तनुङ्गेले नि सिकाम केराउ रोप्ने तरिका।
ल, यसरी रोप्नु पर्दो रहेछ केराउ।
हामीले के देखाउन लाग्दैछौँ तल?
जताततै ड्याङ मात्रै छ त। अहिले फलेको भए त लिएर जानुहुन्थ्यो नि एकछिन गएर है, गाडीमा हालेर। के रोपेको बेलामा फलेको।
यो पनि अर्ग्यानिक हो नि त, खेती गरेर यो पनि अर्ग्यानिकै हो। त्यो पानीहरू पनि अर्ग्यानिक हो।
मुख्य छ नि है।
गाक्याले गाक्याले हिले सिके।
ल है, पानीको सुविधा।
ओहो, पौडी खेल्ने त स्विमिङ ताल पनि रहेछ, म त गएर घाममै हालिहाल्छु त यहाँ। आहा, कस्तो पौडी खेल्नु मन लाग्छ।
पौडी के?
यो पनि अर्ग्यानिक हो, यस्तो कहाँ हुन्छ? यत्रो यत्रो बच्चाहरू सबै अर्ग्यानिक हो यहाँको। पानीदेखि लिएर झारपातदेखि लिएर हरेक चिज अर्ग्यानिक छ यहाँ। ल हेर्नु, माछा कति ठुल्ठुलो छ यहाँ माछा। पानी त यार, यस्तो ठाउँमा पानी यार। ल हेर्नु त। पुजारी आउनु भएछ क्या हो। ओहो, ल यो नि अर्ग्यानिक हो नि त, हाम्रो सात धारा। ल ल ल ल, नुहाउन सुरु गरिहालौँ त ल। आइज रहेछ यार पानी यत्रो यहाँ चाहिँ, अहिले यत्रो भर्तीको पानी त कहिल्यै सोचेन।
Video sir.
यो सानो खाले। ओ माछा त कति थरीको माछा देखियो यार। आम्मामामा, ऊ हरियो खाले माछा नि छ यार, कस्तो कस्तो खालको यार।
माछा कति धेरै हो?
थरी थरीको छ एकदम जात जात। रातो, उ त्यो ढाडमा त्यो कस्तो कस्तो हरियो हरियो भएको खाले। रातो रातो, सेतो रातो, रातो दुईटा ठुलो भएको रहेछ।
उता उता छ भने त ऊ रातो रातो।
म ठ्याक्क झर्ला।
ए, सेतो।
खतम।
खतम। को गर्ने यहाँ? पौडी खेल्नुपर्छ रहेछ।
वस्तु पाल्नै नपर्ने रहेछ त है।
सुँडिया टक्यो जङ्गल पुरीले
सबै सल्लाहको पात है, सल्लाहको पातहरू सबै मल। सब आलु।
यो निलो खाले हो कि रातो खाले?
आधा किलो।
बिउको रूपमा कि? त्यसपछि मकै लगाइन्छ, मकै लगाउँछ।
झाडीले।
यो बारीको मान्छे अल्छी रहेछ, भाँड्दै भाँडे छैन।
भाँड्दै भाँडे सर है, यो बारीको मान्छे अल्छी रहेछ।
के बनायो
यो नि अर्ग्यानिक हो नि त।
यो अर्ग्यानिक, यो अर्ग्यानिक, यो खोल्साको।
यसलाई हो बल्ल नेपालको झारपात अर्ग्यानिक
होइन, फोहोर ल्याएर पुल मुनि फाल्दो रहेछन् कि। जम्पिङ साइड रहेछ यहाँ। पुल ल्यायो रेन्ज रहेछ।
हामी वहाँबाट आएको।
हेर्नु त मान्छे कति। अब यो सिसा यसरी फाल्यो, खोलो गरेर जम्मै त्यहाँ खोला खाली सिसा गरेर खोलो गरेर यो त नजाने के भन्नु के है, यो सिसा जम्मै खोलामा बग्छ।
अर्ग्यानिक।
नजाने के।
यो बेथी गोडिदिनु भयो क्या दाइ?
टिकट लाने हो तरकारी।
ए बेथेर त।
झारै त्यही रहेछ।
मेरो सर।
हजुर सर।
ब्याट्री छ त्यसलाई।
ब्याट्री चार्ज गरिहाल्ने सर।
नक्सा देख्यो त्यो अरे। जन्ती हिँडे जस्तो भयो त्यहाँ। हजुर, त्यहाँ गएर सना ल्याएको थियो हान्ने। आलुले पहिले भिजाउनु पर्ने थियो कि बल्ल थाहा भयो।
भिजाउनु पर्छ नि त उमार्न।
भिजाउँछ भिजाउनु।
अन्त उमारेपछि बल्ल हाल्छ नि पानी।
गोडेर डाँडो कति हालेपछि भन्छ।
यो ड्याङ्गेन कति दामी यो बेथी गोडिदिनु सर, यो बेथी गोडिदिनु आइछ भनेर एकैछिन भ्याइन्छ।
ए यत्रजनाले गोड्नु कति खुसी भएर अहिले भात खान्छ।
अनि त्यहाँबाट चाहिँ घरमा गएर चाहिँ यसरी नै बनाउनु पर्यो।
यसरी नै
कसरी फलाउने भन्ने कुरो पनि जान्नु पर्यो है।
फलाउनु त्यो फुल फुलेछ।
सब पानीले फलाउनु।
यहाँ मैले तिनवटा कुरा देखेँ कि एउटा कुरा मेहनत यहाँका मान्छेहरूको होइन, यत्रो खनेको खने गर्दा मेहनत चाहियो नि त,
उताको लागि त पानी म तर देखेँ, यताको लागि पानी कताबाट उताबाट
मेहनत कम छ सर यहाँमा।
मेहनत छ,
अहिले हामी आउनेहरूले के भनेको छन् थाहा, हाम्रो त पानी नै छैन भन्ने कुरा टार्दैछ कि, मेहनत छैन यहाँ मान्छेको।
त्यो टाढो छ मेहनत छ। ऊ यहाँ
कसलाई डाइलग तपाईँलाई भने होइन, अरू सबैलाई भने कि।
होइन, मैले म भनेको
यो चाहिँ स्प्रिङ्कल लगाएर कम गाह्रो छ त नि त्यो होइन, यता सार्नु पर्यो यता सार्नु पर्यो, पाइप मिलाउनु पर्यो, मेहनत त्यसरी छ।
खन्नु पर्यो, लाउनु पर्यो, यस्तो हुन्छ कि सर।
र अर्को कुरो चाहिँ माटो नै राम्रो रहेछ र यहाँको उर्वरा,
माटो
माटो नै छुट्टै हो यहाँको।
माटो उर्वरा। र अनि अर्को कुरो चाहिँ अब पानी पनि प्रशस्त भएको, सबै मिलेको।
सबै ठाउँ मिलिहाल्छ।
यो अर्ग्यानिक
यो त केलाई भैँसीलाई, गाई भैँसीलाई
घोडा
यो ढोड संरक्षण गरेको
हाँसेर डोडे लागिरहेको
ढोडा लान्थे। नै जता हेऱ्यो नि तरकारी तरकारी।
छ। केराउ कति बाक्लो छ अरे
फले खाइगयो, फल्न लाग्यो, फुल फुले।
पानी छैन कि पानी खोजिरहेको कि यसले भनिरहेको कि पानी पानी भनिरहेको।
हामी हालिदिउँ न त ल्याएर, आज ल्याएर हालिदिउँ न त्यो केराउलाई पानी।
एक कुन बाल्टी ल्याएर पुग्थ्यो।
यो त घाँस नै हो नि है।
यो घाँस कि गहुँ हो सर, यो कि घाँस हो?
तिर आउने घर जौ जौ
गहुँ गहुँ
गहुँ र जौ
जौ
गहुँ गहुँ जौ।
एउटै त हो।
1 2 3 तले घर। अल्छी अझै हामी यो हाम्रो मिल्यो गुरुले भनिदिन्छ।
बन्द काटेर बेच्न लगाइदिने हो क्या?
ओहो ल,
बन्द चाहिँ अलिकति राम्रो भएको
दामी हुन्छ। के हो रोजको नाम?
त्यो घरमा त
कसलाई थाहा यसको नाम?
ठुलो
सर यसको नाम थाहा
यो भन्टा
घन्टा हो क्या
अन्त होइन, यसै गोलभेडा जस्तै हो यो नि। के हो भन्छ कि यसलाई?
ए यो टरो टरो हुन्छ।
कस्तो टर्रो
हले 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 त के अरे
टरो टरो के हल
होइन, हलेदो नि होइन।
रुख टमाटर रे,
दिदी यसको नाम के हो?
हाम्रो त थाहै छैन कि
टमाटर नै हो तर अर्कै भन्छ कि यसलाई।
यो क्रस टमाटर,
क्रस टमाटर
रस हो कि खै के हो?
थाहै थिएन न।
त्यो उन्नत जातको टमाटर होला।
कसै कसैले कुलो पकाइदिने
सबै हेर्ने पात पात सब टिपेर ल्याउनु रहेछ।
हाम्रो चाहिँ यतै गडेर लाएर घसेर च्या भन्नु मैले यति घसेर फालिदिन्छु।
यी पात संरक्षण गरेको मलको लागि चाहिँ थुपारेर राखेको।
तरकारी लगाएको संरक्षण गरेर
घरको पराभित्र पनि यसरी घर घरमा भित्र।
कोही छैन
यो अचार बनाउनु खाने त्यही नै होइन, त्यत्तिकै झरेर त गएको ऊ त्यहाँ भुइँमा पनि कति छ।
कति ठुलो
खाने हो कि अचार जस्तो हो? त्यसो तिनवटा झुप्पो टिप्नु सर।
म त भ्यान्टा होला लाउने डिजाइनको रहेछ भनेर। यसको बिहार बनाउनु भन्ने हुन्छ सर।
चाहिँ यसरी लिएर हिँड्नु न।
ल अहिले चाहिँ हामी चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा आइयो। यहाँ चाहिँ विशेष गरी यो नास्पतिको रुखहरू।
हेर्नु न बोर्खाको यो निरज बाबुले उयो छोड्नु भयो क्या।
Done already. हो।
हामी मुस्ताङ गएर आएको भन्ने।
अलि दौडेर आउनु छ माथिबाट।
आफ्नो बारीको परेन, नत्र मैले
सबै मेरो भन्नु न त नभए।
रुखा क्यामेरा फलेछ है।
ट्र्याकिङ हामी बसे नै हुन्छ, हामी पनि त ट्र्याकिङ त हो।
ट्र्याकिङ गरेर आउनुपर्छ अरे यहाँ त। टुरिस्ट बनाएर आउनुपर्ने छ क्या हामी त।
के गर्नुहुन्छ त लगानी गरेका छौँ।
होइन, यसो
होइन, गोर्खाबाट नै।
हो, हुँदैन, ए ज्याकेटै लाउनु पर्ने। दामी छ।
CO3, CO4, smart र सुपर। अहिले रेड नेपियर पनि आएको छ।
रेड नेपियर पनि
छ, तर त्यो अलि हामी यहाँ सक्षम भइसकेको छैन। CO3, CO4, super र स्मार्ट भन्ने नेपियरहरू हामी उत्पादन गर्छौँ। यहाँ बर्खा सिजनमा तपाईँ त्यहाँ अघि एउटा फोटो पनि हेरिहाल्नु होला। कति खाऊ, बाख्राले त त्यो डाँठ खाँदैन, पात मात्रै खाने हो। गाई हुनाले गर्दा त्यसलाई
डाँठ खाँदैन बाख्रा?
बाख्राले डाँठ खाँदैन, सक्दैन नि त।
कटिङ कटिङ गरेर दिँदाखेरि
सुपर नेपियर काम अलि राम्रो होला।
सुपर अलि राम्रो हो।
कटिङ गरेर
च्यापिङ गरेर खुवाउनु मिल्थ्यो।
हजुर।
अब अभ्यास छैन, हामी साइले त खाइरहेको छैन। पाएसम्म त हरियाली हरियाली मात्रै खान खोज्छ नि त, त्यो अवस्था हो। यो चाहिँ अघि देखाउनु भएको सोलर आउने हो।
ड्राइङ गर्ने।
बिहान 8 बजेदेखि 9:30 बजेसम्म, 9:45 बजेसम्म बस्ने ठाउँ मात्रै हो यो।
रातिका
राति भनेको यो जति पनि देख्नु भएको छ नि, यो सबै हाम्रो खोरहरू, यो खोर, त्यो खोर है, भित्र चाहिँ टाढोवाला हो। टाढो यो चिसो हुने ठाउँ छ, चिसो हुने ठाउँ भएर माथि अलिक डामडुम छ है, तलपट्टि खुल्ला छ, उतापट्टि भेन्टिलेसन छ है।
यो त चिसो। अन्त गर्मी भएर आएको अन्त के।
सोलर ड्रायर भन्नुहुन्छ। कपाल काटेपछि भुर्र पारेर सुकाइन्छ नि, त्यस्तै त्यो सुकाउने डाइरेक्ट सनलाइटको नपर्ने गरी त्यसको हरित कण क्लोरोफिल नष्ट नहुने गरी बनाउने चिजलाई हे भनिन्छ है। सेतो भएको छ पराल पनि त सुखै हो नि, हे भन्न मिल्छ त मिल्दैन?
मिल्दैन।
तर काटेर लगभग त्यहाँ 3-4 दिन बिचमा त्यो सुक्खा भइसक्नुपर्छ र यहाँ यसरी राख्दा डायरर हो भने 2 घन्टाभित्रमा सुक्खा भइहाल्छ। यहाँ चाहिँ डायरर पनि राख्ने गरी हामीले अवधारणा बनाएका हौँ। यो अहिले सम्भव भइसकेको छैन। सरकारी कार्यक्रम त्यस्तै हो। हर्र पारेर तल सुकाउने, लगेर त्यहाँ थन्काउने, फेरि अर्को ल्याएर हाल्ने, सुकाउने, थन्काउने, सँगैसँगै घर बनाएर जाने यस्तै।
त्यो ड्रायर चाहिँ कहाँ पाउँछ?
ड्रायर पनि पाउँछ।
मेसिन किन्नै पाउँछ।
मेसिन किन्न पाइन्छ। यहाँ इलेक्ट्रिक फिट गरेर।
कति जति पर्छ त्यो?
त्यो पनि ठ्याक्कै थाहा भएन, हामीले पनि बजेट यो राख्यौँ। त्यो अहिले सिलिङ आएन हामीसँग।
भन्नाले काठमाडौँतिर पाउने हो कि?
काठमाडौँतिरै पाइन्छ, काठमाडौँतिर पाइन्छ। लगभग लाग्छ होला 4-5 लाख रुपियाँ जस्तो पर्छ। महँगो हो, 4-5 लाख रुपियाँ पर्छ। यताबाट हुर्र पारेर परसम्म सुकाउने थन्काउने भएपछि त अब हरियो नै हरायो नि। ठिकै भयो। अब यो अहिले केही कुराहरू सोत्तरका रूपमा प्रयोग गर्न ल्याइराखेको छ हामीसँग। कक्सफुड, अब यो स्रोत केन्द्र हाम्रो कक्सफुडको स्रोत केन्द्र हो पहिला।
अनि यो सर, एउटा सोधौँ है हजुर, खराएको छ नि, दानाको रूपमा के प्रयोग गर्नु?
खरायोलाई खरायोलाई हामीले ब्रोइलरको 2 नम्बर दाना प्रयोग गर्छौँ।
कि
ब्रोइलरको 2 नम्बर B2 दाना प्रयोग गर्छौँ अथवा 16देखि 18%को प्रोटिन भएको दाना हामीले मास बनायौँ भने पनि हामीले लाइसेन्स दाना भने हामीले बनाएको दाना पनि खुवाउन सक्छौँ।
मास दाना नि हुन्छ।
नभए हामीले चाहिँ तयारी अवस्थामा सरकारी फार्ममा त त्यो टेन्सन हुन्छ नि त। त्यसले गर्दा बजारमा ठेकदारी नै हुन्छ। ठेकदारले बिलिङको कुरा पनि रह्यो।
बिलिङको कुरा पनि
ब्रोइलरको 2 नम्बर दाना प्रयोग गर्छौँ।
होइन कि ब्रोइलरको 2 नम्बर दाना गरेर अनि त्यो पाल्दाखेरि त्यो मासुले
कस्ट यस्तो छ, कस्ट प्रोडक्सनलाई त व्यावसायिक रूपमा हामीले हाल्नु नै पर्छ।
मतलब यो हरियो घाँस खुवाएर हुँदैन?
हरियो घाँस मात्रै खुवाएर भएन।
कसैले गीत गाउँदैन किन दिएर नि।
ए रात पऱ्यो भोलि।
गिराउने त्यत्तिकै नदिनु, गिराउनु नपर्ने।
एउटा गीत झिक्यो पहिला।
ए यसो यसले ओडालाई बुझायो कार्यपालिकाको दाइ के भूमिका हो के भयो रे लैसलाला ओडालाई बुझायो कार्यपालिका दाइ के भूमिका गरायो के भयो भयो यही बेलामा मायाको फोन आयो रे लैसलाला यही बेलामा
बाँकी को छ?
यता त हरि।
होइन, यहाँ भाइ बाँकी छ। नमस्कार, आउँदैन भन्ने हो। नजान्नेले नमस्कार गरिदियो।
दाइ बना छौँ समितिलाई।
फोटो खिचिदिनुहोस् है, फोटो खिचिदिनुहोस् यसो। फोटो चाहिँ हालौँ न।
नम्बर आउने।
धन्यवाद, धन्यवाद।
मलाई मेरो फोटो हाल्नु है।
हरि सर, हरि सर।
नाख्ते, नाख्ते।
टिका को को लाउनुहुन्न, आफै भन्नुहोस् है।
खाँदा पनि त्यस्तै, बस्ने मात्रै अगाडि।
एउटा ग्रुप फोटो खिचौँ त ल यहाँ।
एकछिन सर, हाम्रो पालो आएको छैन, उभिनु भयो।